केटीहरू सक्सेस भएपछि छोडिदिन्छ क्या केटा हो, बुझ्यो कि बुझेनौ ल भन त। केटीहरू जहिले पनि सक्सेस हुने बित्तिकै हामी केटा मान्छेलाई सक्सेस नभएपछि छोडिदिन्छ के, बाटोमा लात हानेर भागिदिन्छ। तिमीहरूलाई रश्मि पनेरुको कहानी थाहा छ कि छैन केटा हो भन्दै एकजना भाइले यति राम्रो कुरा गर्नुभएको छ, यति मन पर्यो त्यो कुराको विषयमा मलाई पनि चित्तै बुझेर आयो साथीहरू। रश्मि पनेरुलाई खासमा गाली गलोच गर्नुभन्दा पनि यसरी यस्तो प्रकारको शब्दले प्रहार गर्दा निकै नै राम्रो मानिन्छ र मलाई यो कुरा पनि साह्रै नै चित्त बुझ्यो साथीहरू। त्यो कुरा हामी पनि सुन्नेछौँ छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो। यदि नयाँ हुनुहुन्छ च्यानलमा भनेपछि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला दर्शकबिनहरू। अब हामी चाहिँ ढिला नगरिकन त्यो भाइको कुरा पनि सुन्नेछौँ।
केटीहरू सक्सेस भयो भने केटाहरूलाई छोडिदिन्छ क्या केटा। यो योगेन्द्र भाटको कहानी सुन्यौ तिमीहरूले है, 4 वर्षको लभ म्यारिज है, त्यसपछि बुढीको लागि आफ्नो फ्युचर राम्रो हुन्छ भने सोचेर अमेरिका पठाएको है, फुल आफ्नै लगानीमा अमेरिका पठाएको पढ्नको लागि है, ट्युसन फी सबै घरबाट हेरिदिएर लास्ट टाइम उहाँ गएर अहिले चाहिँ सम्पर्कविहीन पाकिस्तानीको नाठोसँग चाहिने पर सम्बन्ध राखेर उति लिभिङमा बसिरहेको छिन् रे है। फोन कन्ट्याक्ट केही छैन रे होइन, मेरो भिजा कसरी लिन सक्छ तैँले भनेर अझै धम्क्याउँथिन् रे भन्दा पहिला, अहिले त कन्ट्याक्ट विहीन, अहिले सबै ठाउँबाट ब्लक सबै खतम है। अनि यो मेन रोल खेल्ने चाहिँ उनको बाउ छन् रे, केटीको बुवा छन् रे है। अझै त्यो केटालाई चाहिँ बरु कति पैसा चाहिन्छ तैँले डिभोर्स गरेको कति पैसा लिन्छस् भनेर पैसाको धम्की दिन्छन् रे। साँच्ची कस्तो नैतिकतावाला बाउ रहेछन् कि मान्छेलाई पैसाले यस्तो पापी, यस्तो पागल, यस्तो हुन्छ नि मानव हुन्छ नि, एउटा हुन्छ नि इमेज, एउटा इज्जत, केही मर्यादै राख्दैन क्या पैसाले। यतिसम्म मान्छेलाई गिर्न बाध्य बनाउँछ क्या। एउटा छोरीको वैवाहिक, एउटा घरमा बाँधिसकेको छोरीको लागि, अहिले छोरीलाई हुन्छ नि त्यही पनि प्रेम सम्बन्धमा बाँधिसकेको, घर परिवारले फुल सपोर्ट गरेर पठाएको, कि त सपोर्ट नगरे भए पनि छोरी तँलाई दुःख भयो अर्को ठाउँमा जा भनेर सोचे, फुल फ्यामिलीले सपोर्ट गरेर उसलाई अमेरिका पठाएको, फ्युचर राम्रो होस् हुन्छ नि, मेरो फ्युचर राम्रो होस् भनेर केटाले पठाएको, अहिले आएर यस्तो हालत। Not only केटा, not only केटी होइन, यहाँ जसले पनि गरिदिन सक्छ क्या। त्यसैले लाइफमा हुन्छ नि, म त्यसलाई पठाउँछु, त्यसलाई अगाडि पठाउँछु, अनि ऊ त्यहाँ म्यानेजमेन्ट गर्छ, त्यति दिनसम्म म यहाँ बस्छु, अनि पछि चाहिँ उसको पछि लाएर म जान्छु भनेर जुन हुन्छ नि आइडिया माइन्ड कसो बनाउँछौ नि तिमीहरूले, छोडिदेऊ क्या। जिन्दगीमा आफै स्ट्रगल गर, आफै गर, जे गर्छौ बरु थोरै बन, जस्तोसुकै लेभलमा पुग, तर आफैले गर क्या, ताकि कि तिमी भोलि बिहान त्यो मान्छेले तिमीलाई छोडेर गए पनि तिमी चाहिँ उभिन सक्नु पऱ्यो क्या, तिमी चाहिँ सहाराहीन हुनु भएन क्या। बरु आफ्नो लागि खर्च आफैले गर, अरूको लागि चाहिँ नगर भन्छु क्या म है। त्यसैले चाहिँ त्यही त हो नि, यस्तै हो माया प्रेम सम्बन्ध, छोडिदिउँ, कसैको विश्वास गर्नु छैन। अब यिनी मात्र होइन, भर्खर बिहा गरेदेखि गएर नाति नतिनादेखिका छोराछोरी भएको त चलिदिन्छन्, यस्तै छ जिन्दगी साथीहरू। त्यसैले चाहिँ आफ्नो लागि आफैले जिउन सिकौँ र आफ्नो लागि आफैले खर्च गर्न सिकौँ र आफ्नो लागि आफ्नो भविष्य आफै कोरौँ, अरूको भरमा नपरौँ। यो मेरो बुढी हो, मेरो गर्लफ्रेन्ड हो, भोलि बिहान जान्छ बनाउँछ होइन, म पछि लाग्छु, विश्वास नो ब्रो, जो जतिखेर पनि चेन्ज भइदिन सक्छ। त्यसैले चाहिँ आफ्नो लागि आफै सोचौँ, आफू चाहिँ आफै उभिने लायक बनाउँ है त।
दर्शकबिनहरू, यो भाइको बोलीमा दम छ कि छैन ल भन्नुहोस्। यसले यस्तो वास्तविकता भनेको छ रश्मि पनेरु र योगेन्द्र भाटको बारेमा, यति मन पर्यो कि यति चित्त बुझ्यो कि मलाई पनि मेरो मन मुटु छिया छिया कटक्कै खायो कि, बुझ्नुभयो कि नै? साँच्चै हो, आखिर वास्तवमा कहानी पनि एकदमै राम्रो भनेको छ। स्टार्टिङमा भाइले भनेको छ कि केटी मान्छे सक्सेस भइसकेपछि केटाहरूलाई छोडिदिन्छ, यो त झन् 100% हो। तर सबै नारीहरूलाई भन्न खोजेको होइन, म नारीहरूको पनि इज्जत गर्छु, मान सम्मान पनि गर्छु दर्शकबिनहरू। र भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्नुहोस्, आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला। आरएमटी मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा फेरि पनि म योभन्दा पनि राम्रो राम्रो अपडेटहरू लिएर हजुरहरूको माझमा आइरहन्छु।